मुलुकको आर्थिक विकासको मेरुदण्ड उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गर्ने क्रम बढिरहेको देखिन्छ। उद्योग विभागका अनुसार पनि गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा उद्योग दर्ताको संख्यामा केहीले वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा जम्मा करिब 1 अर्ब 55 करोड बराबरको लगानीमा 434वटा मात्रै उद्योगहरू विभागमा दर्ता भएकोमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा मात्रै 1 खर्ब 71 अर्ब बराबरको लगानीमा 438वटा उद्योग दर्ता भइसकेका छन्।
उद्योग दर्ताको हिसाबले हेर्ने हो भने गत वर्षको तुलनामा यो वर्ष उद्योग दर्ताको अवस्था निकै फस्टाएको देखिन्छ। गत वर्षको कुल आर्थिक वर्ष अवधिभरि 80-81 को आर्थिक वर्षभरि कुल 434वटा उद्योग दर्ता भएको थिए। त्यसमा करिब 1 अर्ब 55 करोड जुन लगानीको हिसाबले आएको विषयमा 1 खर्ब 55 अर्ब। यो वर्ष फागुन मसान्तसम्मको डाटालाई मात्रै हेर्ने हो भने हामी 438वटा उद्योग दर्ता भइसकेका छन्। त्यसमा कुल 1 खर्ब 71 अर्ब त्यति लगानी आइसकेको अवस्था छ। त्यसले के देखाउँछ भने गत वर्षको तुलनामा यो वर्ष उद्योग दर्ताको हिसाबले निकै अलिकति बढी नै आएको छ।
संविधान निर्माणसँगै लगानीको वातावरण सिर्जना हुँदै गएकाले पछिल्लो समय नेपालका उद्योगमा लगानी वृद्धि हुँदै गएको मान्न सकिन्छ। लगानी भएका क्षेत्रमध्ये सेवामूलक क्षेत्रमा बढी लगानी रहेको देखिन्छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 76वटा सेवामूलक उद्योगमा 3 खर्ब 15 अर्ब 30 करोड रुपैयाँ बराबरको लगानी देखिएको छ। यस्तै पर्यटन क्षेत्रमा 171 उद्योगका लागि 28 अर्ब 72 करोड 18 लाख लगानी भएको छ। 68 उत्पादनमूलक उद्योगमा 21 अर्ब 62 करोड 40 लाख लगानी भित्रिएको छ भने सौर ऊर्जामूलक उद्योगको लागि 86 अर्ब 18 करोडको लगानी प्रतिबद्धता गरिएको छ। यस्तै एक पूर्वाधार उद्योगमा 20 करोड, 7 कृषि उद्योगमा 73 करोड 50 लाख रुपैयाँ बराबरको लगानी भित्रिएको छ। यस्तै 6वटा खनिज उद्योगका लागि 91 करोड 96 लाख र 93 सूचना प्रसारण तथा सञ्चार प्रविधिमा 85 करोड 25 लाख रुपैयाँ बराबरको लगानीको प्रतिबद्धता आएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 40 ठूला, 23 मझौला तथा 375 साना उद्योगहरू विभागमा दर्ता भएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा विदेशी लगानी पनि बढेको जस्तो देखिन्छ। गत आर्थिक वर्षभरिमा जम्मा 70 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता आएकोमा यस वर्षको फागुन मसान्तसम्ममा 44 अर्ब 66 करोड रुपैयाँ बराबरको प्रतिबद्धता आइसकेको उद्योग विभागले जनाएको छ, जसबाट 23,065 जनाले रोजगारी पाउने प्रस्ताव गरिएको छ।
स्वदेशी लगानीको हिसाबले उद्योग दर्ताहरू आइरहेका छन् भने विदेशी लगानी पहिला स्वीकृतिको लागि आउँछन्। विदेशी लगानी स्वीकृतिको हिसाबले हेर्ने हो भने यो वर्ष भने गत वर्षको तुलनामा टेन्टेटिभ एउटा ट्रेन्ड चाहिँ बढ्दो ट्रेन्डमै छ। गत वर्ष कुल आर्थिक वर्षभरिको 70 अर्बको विदेशी लगानी स्वीकृत भएको थियो भने यो वर्ष 44 अर्ब 66 करोडको लगानी फागुन मसान्तसम्म स्वीकृत भइसकेको छ। भनेपछि यो पनि बढ्दो ट्रेन्डमा नै छ। विदेशी लगानी स्वीकृतिको अवस्था पनि बढ्दो ट्रेन्डमै छ। विदेशी लगानी पछिल्लो समय हेर्दा अहिले केही अवस्थामा हेर्दा सेवामूलक उद्योगहरूमा अलिकति बढी देखिएको छ। अब त्यसपछि आइसिटीको सेक्टरमा अलिकति सङ्ख्याको हिसाबले बढी नै देखिन्छ मुख्य गरी।
गत वैशाखमा भएको लगानी सम्मेलनका कारणले पनि उद्योग क्षेत्रमा भएको लगानी बढेको विश्लेषण विभागकै छ। नेपाली उद्योग क्षेत्रमा थप लगानीको वातावरण निर्माण गर्नका लागि उद्योग विभाग तथा अन्य निकायले आफ्नो तरिकाले काम गरिरहेका होलान्, तर गत वर्षभन्दा यस वर्ष 2-3 वटा उद्योग वा 2-4 हजार रुपैयाँ बढी लगानी थपियो भन्दैमा खुसी हुनुपर्ने अवस्था भने छैन। मुलुकको आर्थिक विकासको मेरुदण्ड नै मानिने उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीमा वृद्धि गर्नमा सरकारले हर सम्भव प्रयास गर्नु जरुरी देखिन्छ। अहिले भएका ऐन, नीति, नियम समय सापेक्ष परिमार्जन हुनुपर्छ। यस्तै लगानी सम्मेलन, अनलाइन मार्फत उद्योग दर्ता, उद्योग विभागभित्र विद्युतीय हस्ताक्षरको व्यवस्थाका साथै संस्थागत सुधार गर्नुपर्ने आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।